आज मङ्सिर पूर्णिमा, विभिन्न जात जातिले आआफ्नो सांस्कृतिक पर्व मनाउँदै कोरोनाको असहज परिस्थितिमा सावधानी अपनाउँदै चाड मनाउन राष्ट्रपतिको आह्वान। पुष्पकमल दाहालसँग धेरै सम्झौता गरेको प्रधानमन्त्री ओलीको टिप्पणी, प्रचण्ड पद लोलुप भएको लेखराज भट्टको आरोप। नेकपा बागमती प्रदेश संसदीय दल औपचारिक रूपमै विभाजित, प्रचण्ड नेपाल समूहबाट मुख्यमन्त्री डोरमणि पौडेललाई हटाएर अष्टलक्ष्मी शाक्य दलको नेता चयन। पछिल्लो 24 घण्टामा नेपालमा 511 जना कोरोना संक्रमित थपिए, संक्रमितको कुल संख्या 2,60,000 नाघ्यो, थप 7 जनाको मृत्यु। नयाँ स्वरूपको कोरोना फेला परेको बेलायतको बाचिटा नेपालमा पनि परेको आशंका, बेलायतबाट आएका 5 जनामा देखिएको कोरोनालाई लिएर अनुसन्धान सुरु। सरकारबाट विद्युतीय ग्रिड आधुनिकीकरणका लागि एसियाली विकास बैंकसँग ऋण सम्झौता, 18 अर्ब 25 करोड ऋण सम्झौतामा हस्ताक्षर। उत्तरी रसुवाको गतलाङमा आगलागी, 2 घर जलेर नष्ट, आगलागीको कारण भने अझै पत्ता लागेन। पूर्व पश्चिम राजमार्ग अन्तर्गत धनुषाको धनुषाधाम नगरपालिकामा ट्रक दुर्घटना, 2 जनाको मृत्यु, 3 जना घाइते। प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका मन्त्रीपरिषद विस्तारलाई रोक्न माग गर्दै सर्वोच्च अदालतमा परेको रिटमाथिको सुनवाई स्थगित, संविधानभन्दा बाहिर गरिएको मन्त्रीपरिषद तत्काल बदर गर्न माग। कोरोना जोखिमका बीच पनि अंग्रेजी नयाँ वर्षको अवसर पारेर आजदेखि पोखरा सडक महोत्सव सुरु, 22औं संस्करणको महोत्सव शुक्रबारसम्म चल्ने। कोरोना परीक्षणका लागि नमुना सङ्कलन गर्दा हालको ठेगाना लेख्न स्वास्थ्य मन्त्रालयको निर्देशन, सही ठेगाना नहुँदा संक्रमितको खोजी गर्न समस्या। बागमती र सहायक नदी किनारामा मापदण्ड विपरीत बनेका संरचना हटाउन 35 दिने अल्टिमेटम, सो अवधिभित्र संरचना नभत्काए समितिले आफै भत्काउन सुरु गर्ने। प्रतिनिधि सभा विघटनको विरोध गर्दै नागरिक समाजद्वारा प्रदर्शन, संसद पुनर्स्थापना गर्न माग। कंग्रेसले मनायो राष्ट्रिय एकता मेलमिलाप दिवस, सरकारका कदम असंवैधानिक भएको भन्दै सच्याउन आग्रह। नेपाली सेनाले गोर्खाबाट काठमाडौँसम्म पदयात्रा गर्ने, पुस 27 गते पृथ्वी जयन्तीको दिन नेपाली सेनाका संस्थापकको स्मरण गरिने। सरकार विरुद्ध विवेकशील साझा पार्टी पनि आन्दोलनमा, संसद पुनर्स्थापनाको माग। नेकपाको बैंक खाता रोक्न प्रचण्ड नेपाल समूहको पत्राचार, सम्पत्तिमा हुन थाल्यो विवाद। पाथिभरा क्षेत्रको जंगलमा 7 दिनदेखि लागेको डढेलो अझै नियन्त्रणमा आएन, अग्निरेखा कायम गरी पाथिभरा मन्दिर परिसरलाई सुरक्षित राखिँदै। राष्ट्रिय सभाका सांसदहरूको भोलि निशुल्क कोरोना परीक्षण गरिने, रिपोर्ट नेगेटिभ आउनेलाई मात्र बैठकमा प्रवेश दिइने। प्रधानमन्त्री कप महिला क्रिकेटमा आज समूह बीका 2 खेल हुँदै, पहिलो खेलमा प्रदेश 1ले सुदूरपश्चिम र दोस्रो गण्डकीले बागमतीसँग प्रतिस्पर्धा गर्दै। कोभिड-19 को नयाँ प्रकार अमेरिकामा पनि अन्य सम्भावित संक्रमण पहिचान गर्न लागि परेको अधिकारीहरूको भनाई। अक्सफोर्ड र अस्ट्राजेनिकाद्वारा विकास गरिएको कोभिड-19 विरुद्धको खोपलाई बेलायत सरकारले दियो अनुमति, बेलायतमा अस्ट्राजेनिकाको खोपलाई आगामी जनवरी 4 देखि प्रयोगमा ल्याइने। फाइजरको कोरोना खोप लगाएकी महिलामा एक सातामै देखियो कोरोना संक्रमण, संक्रमित हुनेमा अमेरिकी नर्स। र युरोपेली मुलुक क्रोएसियामा मंगलबार 6.4 रेक्टर स्केलको भूकम्पका कारण भारी जनधनको क्षति, कम्तीमा 7 जनाको मृत्यु, सयौं घाइते।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।